ट्राफिक एफएम 95.6 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम लोक सुशैलीको पर्खाइमा बस्नुहुने तमाम तमाम लोकपारखी मित्रहरूमा म तपाईँकै साथी लवकुमार भट्टको नमस्कार। कार्यक्रम लोक सुशैली तपाईँले प्रत्येक आइतबारदेखि शुक्रबारसम्म सुन्दै आइराख्नु भएको छ र आज भने हामी बिहिबारको बसाइमा छौँ। बिहिबारको बसाइमा यहाँलाई थाहा छ, लवकुमार भट्टले एकजना अतिथिलाई आफ्नो स्टुडियोमा निमन्त्रणा गर्छ र उहाँसँग रहेर गीत सङ्गीतको विषयमा हामीले कुराकानी गर्ने गरेका छौँ। आज मैले त्यस्तै एकजना लोक तथा दोहोरी गायकलाई बोलाएको छु। अझ वरिष्ठ लोक तथा दोहोरी गायक हुनुहुन्छ, सङ्गीत संयोजन गर्नुहुन्छ अनि टी टाइम म्युजिक प्रणालीका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। धेरै धेरै कलाकारहरूलाई उहाँले यो साङ्गीतिक क्षेत्रमा जन्माइसक्नु भएको छ, ल्याइसक्नु भएको छ, धेरै कलाकारहरूलाई स्थान दिनु पनि भएको छ। र शिला क्यासेट सेन्टर लगभग लगभग आजभन्दा 12-13 वर्ष पहिलादेखिको शिला क्यासेट सेन्टरबाट निकै नै चर्चितभन्दा चर्चित गीतहरू आइरहेका पनि छन्। र उहाँलाई आज मैले अझ यो कार्यक्रम लोक सुशैलीको विषयमा आज निमन्त्रणा गराएको छु र आज हामी उहाँसँग रहेर सङ्गीतको विषयमा कुराकानी गर्नेछौँ भने गीत सङ्गीतको वर्तमान अवस्था के रहेको छ, उहाँ अग्रज पनि हुनुहुन्छ, वरिष्ठ लोक तथा दोहोरी गायक इन्द्र जीसीलाई मैले आज स्टुडियोमा निमन्त्रणा गरेको छु। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रम लोक सुशैलीमा।
धेरै धेरै धन्यवाद र यो ट्राफिक एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि म इन्द्रजीसीको तर्फबाट हार्दिक हार्दिक नमस्कार।
केमा व्यस्त हुनुहुन्छ अहिले?
हामी अब गीत संगीतकै काम गर्ने मान्छे, गीत संगीतमै हामी व्यस्त छौँ र म पनि त्यसमै व्यस्त छु।
गीत सङ्गीतमा तपाईँ निरन्तर रूपमा लाग्नुभएको कति वर्ष भयो?
मैले 2047 सालमा रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गरिसकेपछि विधिवत रूपमा रेडियोमा गीत गाउन सुरु गरिसकेपछि अनि यसलाई चाहिँ निरन्तर अहिलेसम्म 2047 सालदेखि अहिलेसम्म निरन्तर रूपमा म अहिले चाहिँ गीत गाउने, सङ्गीत संयोजन गर्ने, कम्पनीहरूबाट शिला क्यासेट सेन्टरबाट नयाँ कलाकारहरूलाई स्थान दिने, त्यसबाट चाहिँ धेरै गीत सङ्गीतहरू उत्पादन गर्ने गरेर अहिलेसम्म चाहिँ नियमित रूपमै गीत सङ्गीतमै छु।
शिला क्यासेट सेन्टरको कुरा गर्नुभयो, यहाँसँग एकचोटि शिला क्यासेट सेन्टरको विषयमा कुरा गर्न मन लाग्यो।
हजुर,
कति जति गीत आइसके? शिला क्यासेट सेन्टर भनेर त धेरै चलेको क्यासेट सेन्टर हो, अन्दाजी कति जति गीत आयो होला शिला क्यासेट सेन्टरबाट?
यहाँलाई धेरै धेरै धन्यवाद छ। शिला क्यासेट सेन्टर धेरै चलेको भनिदिनु भयो। दर्शक श्रोताहरूले अत्याधिक मन पराएको म्युजिक कम्पनी मध्ये शिला क्यासेट सेन्टर पनि थियो, जसलाई मैले 2059 सालमा स्थापना गरेको थिएँ र त्यसैबाट आफ्नो कम्पनीका आफ्ना गीतहरू र हामीलाई मन पराउने सम्पूर्ण नव गायक, नव गायिका, नव कलाकारहरूलाई हामीले चाहिँ विशेष प्राथमिकतामा राखेर शिला क्यासेट सेन्टरबाट गीत सङ्गीतहरू उत्पादन गर्दै गयौँ। उत्पादन गर्दै जाने क्रममा धेरै कलाकार साथीहरू आउनुभयो र शिला क्यासेट सेन्टरले अत्याधिक सफल दर्शक श्रोताहरूले असाध्यै मन पराएका गीत सङ्गीतहरू यहाँहरूमाझ पस्कने जुन सौभाग्य मिल्यो, यसका लागि शिला क्यासेटलाई मन पराएर आउनुहुने सम्पूर्ण कलाकार साथीहरूलाई पनि म आज यो लोकप्रिय रेडियो मार्फत सबैलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। र शिला क्यासेट सेन्टरले मलाई लाग्छ 3200 जति गीतहरू हाम्रो लाइब्रेरीमा चाहिँ छ शिला क्यासेटको।
तपाईँ सङ्गीतमा आफै गायक पनि हुनुहुन्छ, एकदमै तपाईँका धेरै धेरै गीतहरू चलेका छन्। आजभन्दा 15-16 वर्ष पहिला पनि तपाईँका गीतहरू हेर न बाहिर घारीमा क्या राम्री देखिन्छौ रातो सारीमा अनि लाउरे सिपाही दाई, धेरै निकै चर्चित चर्चित गीतहरू छन् र यति चर्चित गीत गाइसक्नु भएर पनि फेरि आफू तपाईँ अहिले सङ्गीत संयोजन पनि गर्नुहुन्छ।
हजुर हजुर,
कतिपय साथीहरूलाई सङ्गीत संयोजन भन्दा फेरि एरेन्ज भनेर बुझ्नुहुन्छ, म्युजिक एरेन्ज भनेर बुझ्नुहुन्छ।
म्युजिक एरेन्जर। हजुर हजुर हजुर
गीत गाउनु पनि हुन्छ र गीत सङ्गीत संयोजन पनि गरिराख्नु भएको छ। के फरक पाउनु भएको छ यसमा?
हजुर हजुर। यसो छ, गीत म्युजिक एरेन्जर धेरैजना दर्शक श्रोताहरूलाई मेरो थाहा नभएको पाटो हो यो। मेरो यो पर्दाभित्र मलाई विशेष गरेर दर्शक श्रोताहरूले लोकदोहोरी गायकको रूपमा चिन्नुहुन्छ र मैले साथसाथै भित्रै मैले आफ्नो एउटा के पनि मैले चाहिँ गर्ने गरेको छु भने दियो कलश फुलको थुङ्गामादेखि लिएर धेरै धेरै गीतहरू होइन, पछिल्लो समयमा पोखराको फेवाताल अनि पैसासित माया साट्नेलाईदेखि लिएर शिला क्यासेटबाट अत्याधिक विगतमा चर्चित चर्चित गीतहरू मैले नै म्युजिक एरेन्ज गरेका गीतहरू थिए। र यति हुँदाहुँदै पनि दर्शक श्रोताहरूलाई धेरैलाई चाहिँ इन्द्रजीसीले पनि म्युजिक एरेन्जर गर्नुहुन्छ र भन्ने कुरा चाहिँ धेरैलाई थाहा रहेनछ। पछिल्लो समयमा मैले यो महसुस गरेको कुरा, मैले यो म्युजिक एरेन्जर भन्ने कुरो यस्तो चिज हो कि जसले चाहिँ हरेक कुरामा दक्षता लिनुपर्ने हुन्छ म्युजिक सम्बन्धी। त्यसले गर्दाखेरि गीत गाउनु अलग पाटो भयो, गीत गाउनको लागि पनि र एरेन्जरलाई गीत गाउने कसरी र बाजाहरूको कसरी संयोजन गर्ने, कुन गीतलाई कुन बाजाले चाहिँ सुहाउँछ त्यही किसिमको बाजाहरू चयन गर्ने एरेन्जरको पाटो अलिक कठिन पाटो हो।
हजुर
र यति हुँदाहुँदै पनि मैले धेरै अब आफ्नो गाउने पेसा त आफ्नो छँदैछ, गाउने कुरा त आफ्नो रुचिको विषय नै भयो र प्लस गर्दै जाँदाखेरि म्युजिक एरेन्जरको रूपमा पनि मैले अहिले चाहिँ विगत शिला क्यासेट स्थापना भएदेखि नै हङकङ मलाई दियो कलश, फुलको थुङ्गामा, आँखैको नानीले, अन्तर्जातीय विवाह, पैसासित माया साट्नेलाई, दाइको बिहेमा, पञ्चे बाजादेखि यस्ता धेरै अत्याधिक चर्चित गीतहरू म आफैले नै म्युजिक एरेन्ज गरेको थिएँ।
हजुर, एरेन्जकै प्रसङ्गमा छौँ हामी।
हजुर
एउटा कलाकारले, एउटा गायक गायिकाले स्टेजमा गएर गीत गाएर एकछिन नाचेर नचाएर फर्कनुहुन्छ, उहाँ त्यो त्यति बेला गायक भन्ने गायक जति ठुलो कोही पनि रहेनछ भन्ने त्यो माहौल बन्छ है।
हजुर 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 हजुर
त्यति बेला त्यो वाहवाही पनि खाइसक्नु भएको छ तपाईँले। र एरेन्जकै पाटोको कुरा गर्नुपर्दाखेरि जबकि गीत सङ्गीतलाई सर्वप्रथम एउटा जीवन्त बनाउनको लागि साथ दिने भनेको सङ्गीत संयोजन हो।
हो हो, पक्का कुरा, पक्का कुरा।
र यही कुरा फेरि के छ भने सङ्गीत संयोजनका व्यक्तिहरूको नाम आइरहेका छैनन्। पर्दा पछाडि भन्नुभयो यहाँले, कतिपय व्यक्तिलाई थाहा पनि छैन पर्दा पछाडि हुन्छु भन्नुभएको छ। र सङ्गीत संयोजन बिना एउटा गीत बन्न पनि बन्दैन। अनि यसलाई तपाईँ यसबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
यसो छ, एउटा त्यो सङ्गीत संयोजन भन्ने पर्दा बाहिर आउने भए सबैले देख्नुहुन्थ्यो, चिन्नुहुन्थ्यो, जान्नुहुन्थ्यो होला। जुन पर्दाभित्र बसेर गरिने काम हुन्छ त्यसमा चाहिँ दर्शक श्रोताहरूले देख्नुहुन्न, उही सुन्नुहुन्छ मात्रै। मौका पऱ्यो भने यस्तै तपाईँ जस्तो कार्यक्रम सञ्चालकले यस एरेन्जरको विषयमा पनि केही कुरा उठाउनु भयो भने भन्ने मौका पऱ्यो भने भन्ने हो, नत्र म यस्तो हुँ उस्तो हुँ, म एरेन्जर हुँ भन्दै हिँड्ने कुरो पनि भएन। र विशेष गरेर म एरेन्जर म पछि भएको, म सबभन्दा पहिला त म लोकदोहोरी गायक हो। मलाई दर्शक श्रोताहरूले लोकदोहोरी गायककै रूपमा चिन्नुहुन्छ सबभन्दा, म त्यसमै खुसी पनि हुन्छु। र प्लस एरेन्जर भन्ने म पछि एउटा आफ्नो कुन गीतलाई कसरी आफ्नो गीतहरूलाई सकेसम्म राम्रो आफ्नै ढङ्गले एरेन्ज गरौँ, सकेसम्म राम्रो गरौँ भन्ने हिसाबले गर्दै जाँदाखेरि पछि भएको विषय भयो। त्यसले गर्दाखेरि मेरो पछिको विषयमा दर्शक श्रोताहरूलाई कम थाहा हुनु त्यसलाई चाहिँ अस्वाभाविक रूपमा लिनु हुँदैन, स्वाभाविक नै हो। र पनि गीत सम्पूर्ण गायक गायिकाहरूले र म आफै पनि गायक पनि हुँ, र मैले के महसुस गर्दछु भने गीतलाई कस्तो स्वरूप दिने, गीतलाई कस्तो आकार दिने, गीतलाई कस्तो बनाउने भन्ने कुरा एरेन्जरको असाध्यै ठुलो भूमिका हुन्छ। त्यसले गर्दाखेरि पनि एरेन्जर पाटो पनि एउटा असाध्यै महत्त्वपूर्ण पाटो हो गीत सङ्गीतमा।
गीत सङ्गीतमा 25-26 वर्षको लामो तपाईँले यो जीवन व्यतीत गरिसक्नु भएको छ। धेरै तपाईँले यस विषयमा रहेका कुराहरू बुझ्नुभएको छ, जान्नुभएको छ र पछिल्लो क्रममा आएर निरन्तर रूपमा तपाईँले सङ्गीत संयोजन गर्नुभएको छ।
हजुर हजुर
धेरै कलाकारहरूलाई चाहिँ स्थान दिनुभएको छ।
हजुर
तपाईँकै सङ्गीत संयोजनबाट धेरै व्यक्तिहरू गायक भएका छन्, गायिका भएका छन्।
हजुर हजुर
धेरै एउटा कापीमा सीमित भएका गीतहरू, लेखेर राखेका गीतहरूले एउटा जीवन्त पाएको छ है।
हो हो हो।
अनि गीत गाउँदाखेरि र यो जुन सङ्गीत संयोजन गर्दाखेरिको मजा कुनमा छ?
यसको दुइटैको आफ्नै मजा छ। तपाईँको पानी खाँदा छुट्टै मजा हुन्छ, दही खाँदा छुट्टै मजा हुन्छ, मही पिउँदा छुट्टै मजा हुन्छ। त्यसले गर्दाखेरि गीत गाउनु त्यसको छुट्टै मजा छ, म्युजिक एरेन्ज गर्नु त्यसमा फेरि छुट्टै मजा छ। र समग्रमा यी भनेको एक अर्काका परिपूरक हुन्। गीत गाउने काम र म्युजिक एरेन्जका यी विषय भनेको एक अर्कामा यतान्त नितान्त नङ र मासु जस्तै सम्बन्ध हो र मलाई लाग्छ यी दुइटै महत्त्वपूर्ण पाटा हुन्।
सहज कुन छ? गीत गाउन सहज छ या एरेन्ज गर्नलाई सहज छ?
मलाई लाग्छ गाउनै सजिलो छ।
गाउनलाई अहिलेको जमानामा टेक लिने जमाना छ होइन?
हजुर, गाउनको लागि पहिला पहिला चाहिँ असाध्यै गाह्रो थियो गाउनको लागि, सुरुदेखि अन्तिमसम्म तपाईँको आधी घन्टा नन स्टप गाउनु पर्ने र हजुर हजुर
हो, मैले यही कुरा तपाईँसँग जान्नु खोजेको, बुझ्नु खोजेको, सम्पूर्ण श्रोतालाई पनि जानकारी गराउनु खोजेको।
हजुर हो हो मिल्छ।
अहिले त डिजिटल सिस्टम छ, टेक लिन पाइन्छ, पौस गर्न मिल्ने सिस्टम छ।
हजुर हजुर
पहिलाको अझ, किनकि तपाईँ त एकदमै वरिष्ठ लोक तथा दोहोरी गायक हुनुहुन्छ, अग्रज हुनुहुन्छ, तपाईँले पहिलाका दिनहरू पनि जुन अब अहिलेको डिजिटल सिस्टम नहुँदाखेरिदेखिकै तपाईँ गायन क्षेत्रमा चाहिँ निरन्तर रूपमा लाग्नु भएको छ, त्यति बेलाको कुरा गरिदिनुहोस् न अलिकति।
हजुर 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 हो। त्यति बेला कस्तो थियो भने सबै एउटा सम्पूर्ण बाजा बजाउने साथीहरू, सम्पूर्ण वाद्यवादक साथीहरू सबै एकैचोटि भेला भइन्थ्यो। हामी सबै एकैचोटि भेला भएर सबै एकैचोटि स्टुडियोभित्र प्रवेश गरेर सबैले आफ्नो बाजा बजाउने, गाउनेले गाउने, सारङ्गी बजाउनेले सारङ्गी बजाउने, मादल बजाउनेले मादल बजाउने, ढोलक तबला बजाउनेले ढोलक तबला बजाउने, बाँसुरी बजाउनेले बाँसुरी बजाउने, त्यो सबै एकैचोटि हुन्थ्यो भने अहिले चाहिँ त्यस्तो हुँदैन।
सबैको तालमेल एकैचोटि मिल्न पर्थ्यो त्यति बेला।
हजुर हजुर, अहिले चाहिँ त्यस्तो छैन।
हजुर, सारङ्गी, मादल, ढोलक होइन, के आवश्यक बाजागाजा के छन् सबैको एकैचोटि संयोजन हुन पर्थ्यो।
हजुर, सबैको मिस्टेक भयो भने तपाईँको लास्ट आवरमा 11th आवरमा गएर बिग्रियो भने पनि फेरि सुरुबाट गरेर त्यस्तो फेरि बिग्रने सम्भावना पनि त्यत्तिकै रहन्थ्यो।
कसैको एक ठाउँमा बिग्रियो भने
र अहिले धेरै सजिलो छ। तपाईँको गाउँदाखेरि सुर लागेन भने पनि होइन, अटो ट्युनिङबाट सुर लाउने र पछिल्लो समयमा अत्याधिक धेरै गायक गायिकाको जन्म हुनु पनि यो पनि हो।
हजुर अटोट्युन।
पहिला चाहिँ निश्चित मान्छेले गाउन खोजेर पनि सक्दैन थियो नि, पहिला आफैमा दक्ष हुनुपर्थ्यो।
हजुर
तर अहिले कम्प्युटरले चाहिँ अब केही नमिलेको कुराहरू मिलाइदिन्छ, सुधार गर्न मिल्छ। त्यसले गर्दाखेरि धेरै गायक गायिकाहरूको स्थापना भएको, जन्म भएको, धेरै गायक गायिकाहरू राम्रो गायक गायिका बन्नु भएको छ नि त, त्यो राम्रो पक्ष पनि हो।
हजुर, आज कार्यक्रम लोक सुशीले एकदमै सौभाग्य पाएको छ, तपाईँ जतिको एकदमै अग्रज कलाकार पाएको छ। तपाईँसँग धेरै कुराहरू जान्नुपर्ने छ। सम्पूर्ण श्रोताहरूलाई आज मैले के रहेछ सङ्गीत भन्ने, यो पाटो के रहेछ त भन्ने कुरामा सम्पूर्ण श्रोता मित्रहरूको पनि तिर्खा मेटाउनु पर्ने छ।
हजुर
यतिखेर भने हामी ट्राफिक अपडेटमा जाने बेला भइसकेको छ। कलेज जान्छु भनेर भन्ने तपाईँको यो गीत निकै नै चर्चित रह्यो र अहिलेको आधुनिक पारामा रहेको गीत हो यो।
हजुर हजुर।
तपाईँ यो माहौलसँग पनि हिँड्नुभएको छ। यस सम्बन्धमा हामी ट्राफिक अपडेट भएपछि थप कुराकानी गर्नेछौँ। अहिलेलाई भने यो गीत एक टुक्का तपाईँको आवाजमा सुन्छौँ, त्यसपछि हाम्रो प्राविधिक मित्रले बजाउनुहुन्छ, त्यसपछि हामी ट्राफिक अपडेटमा जान्छौँ र पुनः आउने नै छौँ।
कलेज जान्छु भनेर भागियो, भनेर भागियो, बस चढेर पोखरा लागियो, भुल्नै गाह्रो भो, भुल्नै गाह्रो भो, सँगसँगै घुमेको ढुङ्गा चढी सलल, पोखराको फेवाताल तिम्रो माया जाल। भुल्नै गाह्रो भो, भुल्नै गाह्रो भो, सँगसँगै घुमेको ढुङ्गा चढी सलल, पोखराको फेवाताल तिम्रो माया जाल, सँगसँगै घुमेको।
भने मलाई टेक्निकली सपोर्टमा लागिरहेका छन् प्राविधिक मित्र रूपनारायण चौधरी र आज हामी विवाहको विषयमा छौँ। विवाहको विषयमा मैले आज वरिष्ठ लोक तथा दोहोरी गायक अनि शिला केसेट सेन्टर र टी टाइम म्युजिक प्रणालीका प्रबन्ध निर्देशक अनि एरेन्जर वरिष्ठ लोक तथा दोहोरी गायक पनि हुनुहुन्छ। करिब 26 वर्षसम्म यो साङ्गीतिक क्षेत्रमा यात्रा तय गरिसक्नु भएको छ लोक तथा दोहोरी गायक इन्द्र जीसी। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँसँग पुनः अझै थप कुराकानी गर्ने नै छौँ। यहाँलाई यो ट्राफिक अपडेटपछि पुनः स्वागत छ यो कार्यक्रम लोक सुशेलीमा।
फेरि पनि यो लोकप्रिय रेडियो सुनेर बसिरहनुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई र तपाईँ कार्यक्रम सञ्चालकलाई मेरो तर्फबाट फेरि हार्दिक धन्यवाद र हार्दिक नमस्कार।
धेरै कलाकारहरूलाई जन्माइसक्नु भएको छ, धेरै कलाकारहरूलाई प्रोत्साहन गर्नुहुन्छ, धेरै कलाकारहरूको गीत एरेन्ज गरिदिनुहुन्छ, धेरैको इच्छा जुन हुन्छ गायक बन्नलाई इच्छा हुन्छ उनीहरूलाई प्रोत्साहित गरेर गायक बनाइराख्नु भएको छ है।
हजुर हजुर।
कति जति गायक गायिकालाई चाहिँ इन्द्र जीसीको प्रोत्साहनबाट चाहिँ उहाँहरू आफ्नो सपना साकार गर्न सफल भइसके होलान्?
होइन, यति नै भन्ने त भएन, तर पछिल्लो समयमा धेरै चर्चाको शिखरमा रहनुहुने कलाकार साथीहरू, कलाकार भाइ बहिनीहरू शिला क्यासेट सेन्टरको उत्पादन हो। जस्तै कस्तु पन्त भाइ होइन, अनि सुन्दरमणि अधिकारी, अनि विष्णु माझी बहिनी, अनि यस्तै यस्तै धेरैलाई हामीले सबभन्दा पहिला हाम्रो कम्पनीमा हामीले उहाँहरूको र हाम्रो बिचमा सरसल्लाह भएर, छलफल भएर यसरी जाने भन्ने एउटा तय भएर सबभन्दा पहिला हामीलाई थाहा हुन्छ कि कोसँग कति खुबी छ, अब गाउनको लागि कोसँग कति खुबी छ सुनेपछि हामीलाई चाहिँ यतिको मान्छेले केही गर्न सक्ने क्षमता राख्दछ है भन्ने कुरो चाहिँ हामीलाई महसुस भएर हामीले एक आपसमा छलफल गरेर चाहिँ त्यसरी नै हामीले चाहिँ तयारी गर्ने गर्छौँ। र मलाई लाग्छ हामीले हाम्रो छनौटमा परेका व्यक्तिहरू मलाई लाग्छ आजसम्म असफल म्युजिक क्षेत्र, सङ्गीत क्षेत्रबाट असफल भएको चाहिँ मैले कोही पनि पाएको छैन।
केही दिन अघि मात्रै मसँग वरिष्ठ लोक तथा दोहोरी गायकै भन्नुपर्छ, 15,000 भन्दा बढी गन्तीमै सङ्ख्याकै हिसाबमा जाने हो भने र गुणस्तर र गन्तीको हिसाबमै जाने हो भने 15,000 भन्दा बढी गीत गाइसक्नु भएको छ। राजु परियारसँग मेरो भेट भएको थियो र बसे बिहालोमा कुराकानी पनि गरियो।
हजुर
पछिल्लो क्रममा अहिले गीतहरू गाउने प्रचलन कसरी रहेको छ भने स्टेजमा गएर गीत गाउने, सबैजनालाई नचाउने होइन, त्यो बापत कलाकारहरूले पनि आफ्नो जीविकोपार्जन गर्नलाई त्यही अनुसारको केही पैसाहरू पनि पाइराख्नु भएको छ।
हजुर,
त्यसरी अझ म त के भन्छु भने त्यसरी स्टेज प्रोग्रामबाट नै धानिनु भएको छ कलाकारहरू।
हो हो हो।
उहाँसँग के सन्दर्भमा कुरा भयो भने यो पछिल्लो क्रममा तपाईँ स्टेजमा गएर गीत गाउनुहुन्छ, तपाईँलाई चाहिँ पहिला चाहिँ कुन गीत गाउनुभयो त तपाईँले स्टेजमा गएर भन्दाखेरि मैले शिला क्यासेट सेन्टरबाट पहिलोचोटि निस्केको मेरो गीत रुमाल धोको छु यो खोलीको पानी समथिङ, यो कि कुन भन्नुहुन्थ्यो?
होइन, त्यो रुमाल धोएको छु यो खोलीको पानी खोइ कोही नखानु मैले छोएको छु, त्यो पनि शिला क्यासेट सेन्टरकै उत्पादन हो। उहाँले सबभन्दा पहिला स्टेजमा गाउने गर्नुहुन्छ र त्योभन्दा पहिला शिला क्यासेट सेन्टरबाट उहाँले धेरै गीतहरू निकालिसक्नु भएको थियो जब उहाँ नयाँ नयाँ हुनुहुन्थ्यो होइन। त्यो र अनि उहाँको र हाम्रो पनि सहकार्य धेरै भएको छ। लमजुङ जाने दाईदेखि लिएर तिम्रो जन्ती मेरो मलामी होइन, त्यस्ता धेरै गीतहरू, दाईको बिहेमा, पञ्चै बाजाले, यसपालि त मैले बिहे गर्छु मजाले, यी सबै राजु परियारका गीतहरू पनि हाम्रो शिला क्यासेट सेन्टरले चाहिँ उत्पादन गरेको थियो। र मलाई लाग्छ राजु परियार उहाँ आफैमा असाध्यै क्षमतावान कलाकार हुनुहुन्छ र पनि उहाँ जस्तो कलाकारको गीतहरू पनि हाम्रो शिला क्यासेट सेन्टरले दर्शक श्रोतामाझ जुन पस्कने मौका पाएको थियो, यसका लागि मैले एकचोटि राजु परियारलाई पनि, त्यस्तै राजु परियार, विष्णु खत्री, सुन्दरमणि अधिकारी, विष्णु माझी, कस्तुप पन्त, त्यस्तै त्यस्तै धेरै धेरै कलाकारहरूलाई शिला क्यासेट सेन्टरले, शिला क्यासेटसँग हामीले सहकार्य गरेका थियौँ। र बसन्त थापा पछिल्लो समयमा असाध्यै कुशल गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ, बसन्त थापाको पनि हामीले चाहिँ सुरुमा काम गरेका थियौँ।
गाएको हुन्छ।
त्यस्तै मलाई लाग्छ हेमन्त खड्का, शिला क्यासेटबाट काम गरेका कलाकारहरू पछाडि फर्केर हेर्न चाहिँ परेको छैन, त्यो म चाहिँ एउटा ढुक्कका साथ भन्ने गर्दछु। र पछिल्लो समयमा निशा केसी बहिनी जो म्याग्दीमा बस्नुहुन्छ, निशा केसी, अनि त्यस्तै गरेर जीवन परियार, अनि ध्रुव जीसी, त्यस्तै धेरै धेरै कलाकारहरू हामीसँग चाहिँ सहयात्रा गरिराख्नु भएको छ, हामी सँगै हिँडिराखेका छौँ। त्यसै गरेर हाम्रो भिडियोको पार्टमा हेर्ने विकास गेवाली भाइ हुनुहुन्छ, निर्देशनको पार्टमा हेर्ने मदन खड्का हुनुहुन्छ। त्यस्तै गरेर यस धेरै कलाकारहरू अनि सबै एउटा टिम वर्क, टिम स्पिरिटबाट नै सङ्गीत व्यवसाय चाहिँ राम्रो हुन्छ भन्ने हामीले बुझेका छौँ।
भनेपछि अहिले सबैको जनजीवनमा झुन्डिने मुखार बिन्दुबाट निस्कने नामहरू, कलाकारहरू, चर्चित कलाकारहरू शिला क्यासेट सेन्टरसँगको सहकार्यबाट अगाडि आउनुभएको छ। उहाँहरूले चाहिँ यो गायन क्षेत्रमा अहिलेसम्म पछाडि फर्कन परेको छैन, सफलता हासिल गरिराख्नु भएको छ।
हजुर हजुर, परेको छैन। त्यो कस्तो भने उहाँहरूको व्यक्तिगत खुबी त छँदैछ हैन, उहाँहरूको खुबी छैन भने त हामीले मात्रै गरेर हुँदैन।
छँदैछ।
सबभन्दा पहिला त उहाँहरूको खुबी हुनु पर्यो। उहाँहरूको खुबी जो उहाँहरू हामीसँग जसले सहकार्य गर्नुभयो उहाँहरूमा दक्षता थियो, खुबी थियो हैन। त्यसले गर्दाखेरि पनि त्यसमा चाहिँ उहाँहरूको खुबीमा हाम्रो अलिकति होस्टेमा हैसी मिलेको मात्रै हो। तर सबभन्दा पहिला त कलाकार आफै दक्ष हुनैपर्छ।
हजुर, यहाँसँग कुरा गऱ्यौँ हामीले यो गीतको विषयमा मात्रै, गीत सङ्गीत संयोजन, गीत रेकर्ड गर्ने शिला क्यासेट सेन्टरको विषयमा विशेष गरी कुरा गऱ्यौँ। र अहिले पछिल्लो क्रममा चाहिँ के छ भने भिडियो हेर्ने जमाना आएको छ।
हो, अहिले गीत
त्यसको लागि पनि तपाईँको आफ्नै भिडियो कम्पनी छ जुन टी टाइम म्युजिक प्राली भन्ने छ है।
हजुर हजुर हजुर,
त्योबाट तपाईँको एनटिभी प्लस 2मा पनि टी टाइम भन्ने शोभा त्रिपाठीले सञ्चालन गर्नुहुन्थ्यो। त्यो कार्यक्रम पनि निकै नै चर्चित रह्यो त्यो कार्यक्रम।
हो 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 हो, यसो छ। त्यसमा के छ भने हरेक कुरामा हामी टिम स्पिरिटमा हेर्छौँ होइन। शोभा त्रिपाठीले राम्रो ढङ्गले कार्यक्रम प्रस्तुत गर्नुभयो, मैले राम्रो तरिकाले चाहिँ व्यवस्थापन गरेँ। त्यस्तै गरेर हरिशरण अधिकारी भाइले पनि होइन बजारमा चाहिँ धेरै मेहनत गर्नुभयो भने हाम्रो टी टाइम सञ्चालन गर्ने बेलामा टी टाइमलाई सफल तुल्याउनको लागि, अनि त्यस्तै गरेर हामीलाई आफ्ना गीत सङ्गीत साङ्गीतिक प्रोमोहरू दिएर हाम्रो कार्यक्रमलाई हौसला दिने सम्पूर्ण म्युजिक कम्पनीका साथीहरू, कलाकार साथीहरू, त्यस्तै गरेर सम्पूर्ण र त्योभन्दा अझै बढी हाम्रो प्रोग्राम टेलिभिजनबाट प्रसारित हुने टी टाइम प्रोग्रामलाई दर्शक श्रोताले सबभन्दा बढी माया गरिदिनु भयो। त्यसका निमित्त हामीलाई प्रोमो दिने म्युजिक कम्पनीका साथीहरू, आफ्ना गीत सङ्गीतलाई हाम्रो कम्पनीमा उपलब्ध गराउने कलाकार साथीहरू र त्यस्तै हाम्रो कार्यक्रमलाई हेरेर असाध्यै माया गरिदिने हाम्रा चाहिँ सम्पूर्ण दर्शक श्रोताहरू सबैलाई म यो लोकप्रिय रेडियो मार्फत, तपाईँ लवकुमार भट्ट मार्फत यो जुन आज साक्षात्कार गर्ने मौका दिलाउनु भयो, यही कार्यक्रम मार्फत सम्पूर्णलाई म फेरि एकपटक हार्दिक सम्मान व्यक्त गर्दछु। र पछिल्लो समयमा टी टाइम म्युजिकलाई सफलताको निमित्त असाध्यै आफ्नो दिलो ज्यान दिएर मरिमेटेर हामीलाई सहयोग गर्ने कुमार कान्छा घायल छेत्री हुनुहुन्छ, त्यस्तै गरेर जीसी अमर हुनुहुन्छ, अनि प्रकाश शाक्य टोड्केली हुनुहुन्छ। त्यस्तै गरेर धेरै धेरै साथीहरूलाई पनि म यो लोकप्रिय रेडियो मार्फत म यहाँबाट सम्झन चाहन्छु र हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
26 वर्षको सङ्गीत यात्राबाट तपाईँले आफ्नो गायनबाट चाहिँ तपाईँले प्रवेश गर्नुभयो, त्यति मात्रै नभएर तपाईँको नाम त आयो नै, शिला क्यासेट सेन्टर चलाउनु भयो है, त्यसपछि नाम दाम कमाउनु आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर,
सङ्गीत जगतलाई समय अनुरूप बदल्दै लैजानुभयो। क्यासेट सेन्टरको जमानामा क्यासेट चले, त्यसपछि भिडियोको जमानामा अहिले भिडियो चलिरहेको छ, टी टाइम म्युजिकको प्रणालीबाट भिडियोहरू चलिरहेको छ।
टी टाइम, हजुर हजुर हजुर
अब यो साङ्गीतिक क्षेत्रमा अब के गरौँ झैँ लाग्छ, मैले के गर्नुपर्छ, मैले धेरै योगदान दिइसकेको छु, 26 वर्षको यात्रा भनेको त सानोतिनो यात्रा त होइन, यो सानो समय त होइन।
हजुर।
अब मैले यो जगतलाई चाहिँ यति यो केही काम गर्नुपर्छ है भन्ने तपाईँको सोच के छ अब?
अब एउटा के छ भने आफ्नै आँखा अगाडि आफ्नो सिर्जना बलात्कृत भएको अवस्था चाहिँ छ, हैन, पाइरेसी भइरहेको अवस्था छ।
पाइरेसी
जस्तै मैले तयार गरेको र म जस्ता हजारौं कलाकार साथीहरूले अनि असाध्यै दुःख गरेर मेहनत गरेर सिर्जना गरेको एउटा गीत संगीत एउटा सामान्य ढंगले, एउटा सामान्य भन्दा सामान्य तरिकाबाट आफ्नै आँखा अगाडि पाइरेसी गरेर कपी गरेर उसले बेचेर जति पैसा आउँछ पकेटमा हालेको र हामी कलाकार सर्जकहरूले एक पैसा नपाएको अवस्थामा पनि हामीले केही गर्न नसकेर टुलु टुलु हेरेर हेर्नु बाहेक हामीले केही गर्न नसकेको अवस्थामा चाहिँ असाध्यै खिन्न लाग्छ मलाई। र एउटा गीत संगीत संरक्षणको निमित्त धेरै सङ्घ संस्थाहरू छन् र पनि सङ्घ संस्थाहरूले नगरेर हो कि नचाहेर हो कि मलाई लाग्छ अब देशमा कानुन पनि छ, कानुनी राज्य पनि छ, हैन। यी सबै कुराहरूको परिचालन गरेर यसलाई चाहिँ एउटा व्यवस्थित गर्न सक्यो भने मलाई लाग्छ सम्पूर्ण कलाकार साथीहरूले आफ्नो एउटा सामान्य जीवन गुजारा गर्नको निमित्त मलाई चाहिँ त्यति गाह्रो छ जस्तो चाहिँ लाग्दैन। तर एउटा यसको लागि एउटा सम्पूर्ण सबै कलाकार साथीहरू, म्युजिक कम्पनीका साथीहरू सबै एकजुट भएर एउटा व्यवस्थापन चाहिँ गर्न पाए हुन्थ्यो, गरिदिए हुन्थ्यो। र त्यसको लागि हामीले के गर्नुपर्ने हो, एउटा चाहिँ एउटा केही गर्न चाहिँ इच्छा चाहिँ हो, तर चाहिँ सम्भव कतिको हुन्छ त्यो चाहिँ
होइन, यो पाइरेसीको कुरा गर्दाखेरि त विशेष गरी कलाकार, सर्जक, गायक गायिकाबाट नै यो अवस्था सिर्जना हुने हो। कलाकार यसमा आफै नै दोषी छन्, कलाकारले नै गरेका हुन् पाइरेसी। यदि तपाईँको गीत मलाई विश्वास गरेर मलाई दिनुहुन्न भनेर र मैले ल है इन्द्र जीसी दाईको चाहिँ चर्चित गायकको गीत मसँग आएको छ भनेर मैले अर्कोलाई दिएँ भने अर्कोले अर्कोलाई दिएपछि त्यसरी क्रम बढ्दै गएर पाइरेसी हुने हो।
यो एउटा प्रविधिले पनि धेरै अब चाहिँ त्यो चाहेर पनि नियन्त्रण गर्न नसक्ने अवस्था भयो र पनि प्रयास पनि भएन। प्रयास गर्यो भने जस्तै बजारमा पाइरेसी किन गर्छ त मान्छेले भन्दा मान्छेले आफ्नो चाहना र इच्छा त पुरा गर्ने प्रयास त गर्छ नै। आफूलाई सुन्न मन लागेको गीत उहाँ दर्शक श्रोताहरूले त्यो उहाँहरूलाई सुन्न मन लागेको गीत कि बजारमा आउनु भएन, आएपछि सुन्न पाउनु उहाँहरूको अधिकारको विषय पनि हो र उहाँहरूले पैसा तिर्नु पनि भएको छ, उहाँहरूले फ्रीमा लानु भएको छैन। तर त्यो कहाँबाट लानुपर्ने, एउटा हामीले नक्कली सामान किन्न पाउनुहुन्न पनि भन्ने, सक्कली सामान किन्ने ठाउँ पनि नबनाइदिने, हैन। सक्कली सामान किन्नको लागि हामीले किन्ने ठाउँ त बनाइदिनु पर्यो नि। त्यो किन्ने ठाउँ नभएको कारणले गर्दाखेरि उहाँहरूले नक्कली किन्नु भएको छ। त्यो चाहिँ एउटा सबै मिलेर एउटा सक्कली सामान राख्ने, सक्कली गीत संगीत बेच्ने एउटा ठाउँ चाहिँ बनाउन सक्यो भने मलाई लाग्छ धेरै राम्रो हुन्छ।
हुन्छ, हामी थप कुराकानी गर्नेछौँ। तपाईँको भर्खरै मात्रै गीत आएको छ, तिमी भन्छौ पानी परेछ भने यो निकै नै पानी पर्ने मौसममा पानीकै गीत आएको छ, यो भर्खरै मात्रै बजारमा आएको छ।
हजुर हजुर। यो गीत पनि पछिल्लो समयमा निशा केसी बहिनी र मैले गाउने प्रयास गरेको छौँ। यो गीत वचन लाउँछौ नाना र थरीका, रहेछ तिम्रो छुट्टिने तरिका। यो गीत निशा केसी बहिनी र मैले गाउने प्रयास गरेका छौँ। यो गीत पछिल्लो समयमा धेरै भएको छैन। हाम्रो युट्युब च्यानलमा, टी टाइम म्युजिकको युट्युब च्यानलमा हामीले चाहिँ राम्रा राम्रा गीतहरू राख्ने गर्दछौँ। टी टाइम म्युजिकबाट निस्केका गीतहरू यो छोटो समयमा दर्शक श्रोताले अत्याधिक मन पराउनु भएको छ। यो गीत तपाई मार्फत, यो लोकप्रिय रेडियो मार्फत सम्पूर्ण दर्शक श्रोताको निमित्त।
हुन्छ, एक टुक्का तपाईँको आवाजमा सुन्छौँ, त्यसपछि हाम्रो प्राविधिक मित्रले बजाउनुहुनेछ।
वचन लाउँछौ नाना र थरीका, रहेछ तिम्रो छुट्टिने तरिका, जे भने नि सहने बानी परेछ, मरुन्छु र आँसुको भेल बग्छ, तिमी भन्छौ पानी परेछ, ए मरुन्छु र आँसुको भेल बग्छ, तिमी भन्छौ पानी परेछ।
आहा, तिमी भन्छौ पानी परेछ, सुमधुर स्वर रहेको थियो इन्द्र जीसीको आवाजमा रहेको भर्खरै मात्रै बजारमा आएको यो गीत निकै नै चर्चित छ, राम्रो युट्युब भ्युर्स पनि गइरहेको छ र गीत पनि मर्मस्पर्शी छ र समय सान्दर्भिक पनि रहेको छ। पानी परेछ भने पायो, यो लगभग अब बर्खा पनि लागिरहेको छ, पानीको विषयमा पनि बनेको गीत छ, मर्मस्पर्शी गीत रहेको थियो। यो साङ्गीतिक विश्रामपछि पुनः स्वागत छ यहाँलाई।
फेरि पनि हार्दिक नमस्कार।
अघि तपाईँले भन्नुभएको थियो कलाकारहरू अलिकति खिन्न त छन् भनेर तपाईँले एउटा दुःख प्रकट गर्नुभयो। कलाकारहरूले केही मिलोस्, केही पाएका खुसी भएका, एउटा आर्थिक रूपमा पनि सक्षम भएको देख्न मन छ भन्ने कुरा गर्नुभएको थियो है।
हजुर, मैले बीचमा यहाँलाई रोकेँ। नेपाली गीत सङ्गीतमा केही पनि आम्दानी नहुँदा पनि यति धेरै कलाकार साथीहरू लागि पर्नु भएको छ, लगानी गर्नु भएको छ, भएर गर्नु भएको छ, नभएर गर्नु भएको छ, शुभचिन्तकहरू यति धेरै हुनुहुन्छ र यसबाट केही आम्दानी हुन्थ्यो भने अझ कलाकार साथीहरू कसरी लाग्नुहुन्थ्यो होला, एकचोटि कल्पना गरेर हेरौँ न, होइन र?
हजुर, पक्कै पनि। तपाईँ अब 26 वर्षको यो यत्रो लामो यात्रा गरिरहँदाखेरि अब यो गीत सङ्गीतमा यो आर्थिक पाटो अर्को रह्यो, तपाईँले त्यस विषयमा दुःख प्रकट गर्नुभयो। यस विषयमा हामी संसार जगतका व्यक्तिहरूले पनि सम्पूर्ण कलाकारहरूलाई साथ सहयोग गर्नु नै पर्छ र सम्पूर्ण श्रोता दर्शकले पनि कलाकारहरूको मर्मलाई बुझ्नै पर्ने अवस्था हुन्छ।
पक्का।
र यो यही सँगसँगै हामी कार्यक्रमको लगभग लगभग अलिकति अन्त्य अन्त्यमै छौँ, अब अलिकति छोटो मिठो कुरा गरौँ, यो एउटा निष्कर्षमा पुगौँ।
हजुर
यो सङ्गीत जगतमा अलिकति विकृति र विसङ्गतिहरू पनि आइरहेका छन् र पछिल्लो क्रममा र अझ विशेष गरी त भिडियो नै हो विशेष गरी विकृति बढाउने, र त्यो भिडियोको सँगै मेल खानको लागि गीतका शब्दहरू पनि त्यस्तै हुन थालेका छन्।
हजुर, हो हो हो,
के गर्न सकिन्छ? हरेक सङ्घ संस्था छन्, प्रतिष्ठानहरू रहेको छ है, तपाईँहरू धेरै वरिष्ठ कलाकारहरू लागि परिराख्नु भएको छ, तपाईँहरू नै हुनुहुन्छ, यसलाई चाहिँ रोक्नको लागि के गर्नुपर्ने हो, कुन ठाउँबाट चाहिँ पहल हुनुपर्ने हो?
हजुर। यसो छ, यो सबभन्दा पहिला त अब कलाकार आफैले आफ्नो विवेक प्रयोग गर्नु पर्यो होइन। म कतिसम्म जाने, मैले मेरो एउटा हद कतिसम्म हो, दायरा कतिसम्म हो, त्यो आफूले पनि जान्नु पर्यो। र पछिल्लो समयमा एउटा कसो गर्दाखेरि आफू चर्चाको शिखरमा पुगिन्छ त, कसो गर्दाखेरि मैले बनाएको गीतहरू हिट हुन्छ, म कसरी चाहिँ हिट हुन सक्छु, म कसरी चाहिँ राइज गर्न सक्छु, त्यही गर्ने क्रममा यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि भन्ने एक खालको एउटा यो मान्छेमा क्युरियोसिटी हुन्छ नि त, त्यसैको नतिजा हो जस्तो लाग्छ मलाई यो।
हजुर, होइन यसै त त्यो अब भनौँ न, अब अहिले क्युरियोसिटीको कुरा आयो र कसरी परिवर्तन ल्याऊँ, कसरी म माथि जाऊँ भन्ने यही तान खिचातानीको प्रवृत्तिले गर्दाखेरि नि विकृति बढेको हो यो।
हो हो हो
तर लोक तथा दोहोरी गीत भनेको हाम्रो मौलिक संस्कृतिलाई जगेर्ना गर्ने, हाम्रो उकाली ओह्राली भिर पाखामा गाउने गीत हुन्। सबै देशका हरेक ठाउँमा, विश्वमा हरेक ठाउँमा आफ्नो संस्कृति छ, आफ्नो परम्परा छ।
हो,
तर संस्कृति र परम्परागत धान्य यो लोकगीतलाई आधुनिकीकरणको नाममा, आधुनिकको नाममा विकास भइरहेको छ भन्ने नाममा, त्यो परिवर्तनको नाममा त्यो होडबाजीमा लाएर विकृति फैलाउन त पक्कै पनि जायज त होइन होला नि।
परिवर्तनको नाममा त्यो हुन त होइन, तर अब यसलाई नियन्त्रण गर्ने कसले होइन, एउटा नियन्त्रण गर्ने निकाय त्यस्तो केही पनि छैन।
हजुर,
र अब एउटा केही अब नियन्त्रण गर्ने एउटा कुनै सङ्घ संस्था त्यस्तो केही नभएको अवस्थामा होइन, यसको निमित्त चाहिँ केही राज्य पक्षबाट यसलाई चाहिँ एउटा चाहिँ सही बाटोमा लानको निमित्त एउटा चाहिँ कुनै एउटा मेकानिजम, कुनै एउटा संयन्त्र केही भइदिएदेखि राम्रो, पक्कै पनि राम्रो हुन्थ्यो।
तपाईँबाट निष्कर्ष आओस् भन्ने चाहेको छु है मैले। हामी अन्तमा पनि छौँ
त्यो नभएको अवस्थाले गर्दाखेरि यो अलिकति, तर मलाई लाग्छ हरेक कलाकार साथीहरूले सबैले भन्ने गरेको समय परिवर्तनशील छ, परिवर्तन सँगसँगै गीत सङ्गीत पनि परिवर्तन हुन्छ नै, भइराखेको छ। अब हामीले अब यसलाई अब कसरी लिने भन्ने कुरो अब कोहीले यसलाई सहज रूपमा लिनु होला, कोहीले यसलाई चाहिँ असहज रूपमा लिनु होला, र एउटा नियन्त्रण गर्ने केही माध्यम नभएको कारणले गर्दाखेरि यस्तो हुन गएको।
भनेपछि निष्कर्षमा के गरौँ भन्ने फेरि यो माथिबाटै, अब यो सरकार पक्षबाटै भनौँ, प्रतिष्ठानबाटै चाहिँ जबसम्म यसलाई चाहिँ एउटा कैँची भनौँ
अनि यस्तो प्रतिष्ठान पनि आफै एउटा नियन्त्रण गर्ने संस्था होइन।
होइन, पहल गर्न सक्छ।
प्रतिष्ठान एउटा चाहिँ सबै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सबै कलाकार साथीहरूको एउटा छाता सङ्गठन हो। छाता सङ्गठन एउटै गोलबद्ध छाताभित्र सम्पूर्ण हामी लोकदोहोरी गायक गायिकाहरू छौँ र प्रतिष्ठान आफै नियन्त्रण गर्ने ऊ हैसियत राख्दैन। उसले चाहिँ आफ्ना समस्याहरू अब सम्बन्धित ठाउँमा पुर्याउने कुरा चाहिँ त्यो कुरा रह्यो। एउटा सङ्गठन भयो, सङ्गठनको बल त छुट्टै महत्त्व राख्दछ नि त। त्यसले गर्दाखेरि त्यो एउटा यस विषयमा सम्बन्धित ठाउँमा कुरा चाहिँ उसले राख्न सक्ने भयो, तर ऊ आफै नियन्त्रण गर्न चाहिँ अलि नमिल्ने जस्तो पनि छ। त्यसले गर्दाखेरि पनि
यसको लागि हामी सरकारमै अपेक्षित छौँ, सरकारले नै यस विषयमा चाहिँ केही कदम चाल्यो भने यो अवस्था
होइन, देशको कला संस्कृतिलाई कुन बाटोमा लाने, कसरी संरक्षण गर्ने, कस्तो ढङ्गले राख्ने होइन, त्यो त सरकारको जिम्मेवारी हो नि त।
हुन्छ।
हजुर
अन्तमा निष्कर्षमा हामीले सरकारले जबसम्म एउटा कडी जबसम्म बनाउँदैन यो विकृति विसङ्गति आइरहेको छ भन्ने निष्कर्षमा ल्याउँ र हामी समय अलिकति कम छ।
हजुर, हो। जस्तै अब म हजुरलाई एउटा मैले रोकेँ, जस्तै मादक पदार्थ सेवन गरेर गाडी चलाउन नपाइने जुन सरकारले नीति ल्यायो नि त, त्यो सफल रह्यो नि त मापसे।
हजुर, माफ, हजुर हजुर,
त्यस्तै एउटा यस्तो गर्न पाइने, यसो गर्न नपाइने, यसो गर्ने, यसो नगर्ने भन्ने एउटा नीति ल्याइदियो भने त त्यो सरकारले चाहे त हुन्छ नि त।
पक्कै पनि। ट्राफिक एफएम भएको कारणले गर्दाखेरि हामी ट्राफिक सम्बन्धी पनि कुराकानी गर्छौँ। अन्तमा छौँ, हामीसँग मात्र 5 मिनट मात्रै छ हामीसँग समय।
हजुर हजुर हजुर,
सवारी साधन चलाउनुहुन्छ?
मोटरसाइकल चलाउँछु
ट्राफिक नियम कतिको पालना गर्नुहुन्छ यहाँले?
म। ट्राफिकको नियम असाध्यै पालना गर्छु मैले।
सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? दर्शक नभनौँ, हुन त युट्युब श्रोता।
हजुर हजुर, श्रोताहरू, हजुर, के छ भने सवारी नियम पालना गरेर सवारी चलाउनु भयो भने तपाईँ असाध्यै सुरक्षित हुनुहुन्छ। र ट्राफिकहरूले हाम्रै सुरक्षाको निमित्त ट्राफिक प्रहरीहरू बाटोमा खटिनु भएको छ र उहाँहरूलाई पनि हामी सम्मान गरौँ। हाम्रो निमित्त खटिनु भएको छ सम्पूर्ण ट्राफिक साथीहरू, उहाँहरूले पनि सवारी नियम पालना गराउनको निमित्त उहाँहरूले प्रयास गर्नुभएको छ। उहाँहरूको प्रयासमा हामीले पनि साथ दियौँ भने मलाई लाग्छ दुर्घटनाहरू धेरै कम हुन्छन् र हामी सडकमा सुरक्षित हुन्छौँ।
हजुर, अन्तमा मैले भन्न छुटाएको कुराहरू अथवा तपाईँले दर्शक श्रोतालाई राख्नुपर्ने कुरा केही छ भने छोटो मिठो रूपमा राख्न सक्नुहुनेछ।
सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विशेष गरेर लोकसङ्गीत मन पराउनु हुने तपाईँ तमाम श्रोता महानुभावहरूलाई नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। टी टाइम म्युजिक यहाँहरूको राम्रा राम्रा गीतहरू यहाँहरूमाझ पस्कने प्रयासमा छ होइन। नयाँ कलाकार साथीहरू कोही हुनुहुन्छ भने पनि टी टाइम म्युजिकलाई सम्पर्क गरेर आफ्ना गीत सङ्गीतहरू बजारमा ल्याउन सक्नुहुनेछ। र यो असाध्यै लोकप्रिय रेडियोमा मलाई जुन आज बोलाएर आफ्ना कुरा राख्ने मौका दिनुभयो तपाईँ लवकुमार भट्ट, सम्पूर्ण ट्राफिक एफएम परिवार सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
हुन्छ, यहाँको व्यस्त समयको बावजुद पनि समय निकालेर हाम्रो स्टुडियोसम्म आउनुभयो र सङ्गीतका विषयमा, सङ्गीतका पाटाका विषयमा सम्पूर्ण श्रोता लगायत मलाई पनि ज्ञान गुण दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
हजुर, उहाँ हुनुहुन्थ्यो वरिष्ठ लोक तथा दोहोरी गायक इन्द्र जीसी। कार्यक्रम लोक सुशैली सुनेर बस्नुहुने सम्पूर्ण लोक पारखी मित्रहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो आवाज तपाईँको रेडियो समक्ष पुर्याउनलाई मलाई प्रविधिमा रहेर साथ दिने प्राविधिक मित्र रूपनारायण चौधरीलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमको अन्तमा सुमधुर स्वरका धनी वरिष्ठ लोक तथा दोहोरी गायक इन्द्र जीसीको आवाजमा रहेको रोइला गीत छोड्दै म कार्यक्रम सञ्चालक लवकुमार भट्ट पनि बिदा हुन्छु। हवस् त, नमस्कार, शुभयात्रा।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत संगीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।